गगन कुमार थापा, जन्म 19 जुलाई 1976। थापाको जन्म एक रूढिवादी मध्यमवर्गीय परिवारमा भएको थियो। काठमाडौँमा जन्मेर हुर्केका थापाले सन् 1992मा सिद्धार्थ वनस्थली स्कुलबाट स्नातक गरे। उनले सन् 1998मा त्रिचन्द्र कलेजबाट रसायनशास्त्रमा विज्ञान स्नातक बीएससी पूरा गरे। उनले सन् 2003मा त्रिभुवन विश्वविद्यालयबाट समाजशास्त्रमा स्नातकोत्तर एमए गरेका थिए। एक प्रमुख नेपाली राजनीतिज्ञ हुन् जो हाल नेपाली कंग्रेसका महामन्त्रीका रूपमा कार्यरत छन्। उनी सन् 2008देखि काठमाडौँको प्रतिनिधित्व गर्दै नेपालको प्रतिनिधि सभामा सांसद रहँदै आएका छन् र हाल यसको शिक्षा तथा स्वास्थ्य संसदीय समितिमा योगदान पुर्याइरहेका छन्। थापाले सन् 2016देखि 2017सम्म नेपालको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीको महत्त्वपूर्ण जिम्मेवारी सम्हालेका थिए। उनको संसदीय यात्रा सन् 2008मा पहिलो संविधान सभामा समानुपातिक प्रतिनिधित्व मार्फत निर्वाचित भएसँगै सुरु भएको थियो। त्यसपछि उनी नेपाली कंग्रेसको 12औं महाधिवेशन पश्चात केन्द्रीय कार्यसमिति सदस्य बने। उनले सन् 2013मा दोस्रो संविधान सभामा निर्वाचन जितेका थिए। यो सभा पहिलो सभाले संविधान जारी गर्न नसकेपछि गठन भएको थियो। यस अवधिमा उनले सन् 2016देखि 2017सम्म स्वास्थ्य मन्त्रीका रूपमा उल्लेखनीय सेवा प्रदान गरे। थापा सन् 2017मा काठमाडौँ 4बाट पुनः निर्वाचित भएका थिए र 2022मा सोही निर्वाचन क्षेत्रबाट तेस्रो पटक लगातार विजय हासिल गरे। थापा सन् 1998देखि 2000सम्म त्रिचन्द्र कलेजको स्वतन्त्र विद्यार्थी युनियनका अध्यक्ष थिए। उनी सन् 1998देखि 2002सम्म नेपाल विद्यार्थी संघको कार्यसमिति सदस्य, सन् 2000देखि 2002सम्म उपाध्यक्ष र सन् 2002देखि 2004सम्म महासचिव रहेका थिए। संसद विघटन र राजा ज्ञानेन्द्रद्वारा सङ्कटकाल घोषणा गरिएपछि थापाले शाही शासन विरुद्ध कडा अडान लिए र गणतन्त्र स्थापनाको आह्वान गरे। उनले आन्दोलनमा युवाहरूको बढी संलग्नताका लागि आह्वान गरे र विद्यार्थीहरूलाई लोकतन्त्र पुनर्स्थापनाका लागि निर्णायक आन्दोलन सुरु गर्न सडकमा उत्रन आग्रह गरे। उनलाई सन् 2004मा राजद्रोहको आरोपमा जेल हालिएको थियो। 25 अप्रिल 2005मा उनी र अन्य दुई नेविसंघ कार्यकर्तालाई पक्राउ गरियो, तर सर्वोच्च अदालतले उनीहरूको नजरबन्दलाई अवैध ठहर गरेपछि 5 मेमा रिहा गरियो। थापालाई तुरुन्तै पुनः पक्राउ गरियो र सार्वजनिक सुरक्षा ऐन पीएसए अन्तर्गत 90 दिनको नजरबन्द आदेश दिइयो। उनलाई एमनेस्टी इन्टरनेसनलले मनका कैदी प्रिजनर अफ कन्सन्स घोषणा गर्यो। जुलाई 2005मा विशेष अदालतको आदेशपछि थापालाई सिंहदरबार वार्ड प्रहरी कार्यालयबाट पक्राउ गरियो, जहाँ उनी आफ्ना सहकर्मीहरूलाई भेट्न गएका थिए। त्यसपछि उनलाई काठमाडौँ जिल्ला सरकारी वकिलको कार्यालयले राज्यविरुद्धको अपराधमा संलग्न भएको आरोपमा शाही शासन विरुद्ध नारा लगाएको आरोपमा सोधपुछ गर्यो। अत्यधिक अन्तर्राष्ट्रिय दबावपछि थापालाई अगस्त 2005मा रिहा गरियो। सोही महिना थापाले नेपाली कंग्रेस पार्टी एनसीको विद्यार्थी संगठन नेपाल विद्यार्थी संघ नेविसंघको अध्यक्ष पदका लागि आफ्नो उम्मेदवारी घोषणा गरे। नेपाल कंग्रेस पार्टीका अध्यक्ष गिरिजाप्रसाद कोइरालाले दरबारका एजेन्ट भएको आरोप लगाएर एनसी केन्द्रीय सदस्य नरहरि आचार्यसँगै थापालाई दौडबाट बाहिर गरिदिए। पोखरामा भएको नेविसंघको 10औं महाधिवेशनमा कोइराला पक्ष र थापा पक्षबीच झगडा भयो। थापाले पार्टी नेतृत्वमाथि गणतन्त्रवादी एजेन्डा पारित हुन नदिनका लागि बन्द सत्र रोकेको आरोप लगाए।